भेटिए पनि यात्रीले आखिर तर्नै पर्छ। मर्नु त स्वाभाविक घटना हो, मान्छेले एक दिन मर्नै पर्छ। यो नारा लिएर हामी अगाडि बढिरहेका थियौँ।
29औं दिनसम्म पनि अग्रगामी शिक्षा ऐन जारी नगरेसम्म हामी यो सडक नछोड्ने उद्घोषका साथ तपाई सम्पूर्ण शिक्षक कर्मचारीहरू घाम पानी भोक तिर्खा नभनिकन सौम्य, सभ्य, भव्य र शालीन ढङ्गले यो आन्दोलनमा सहभागी भइराख्नु भएको प्रति यहाँहरू समक्ष हार्दिक हार्दिक नमस्कार र हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु।
टाउकोमा कप्पन बाँधेर आएको जस्तो गरेर सडकमा आउनु परेको देख्दा त्यो निर्लज्ज सरकारलाई लाज लाग्नु पर्ने हो। तर पनि ढिलै भए पनि कलाकार भाइले भने जस्तो बुद्धि सप्रिएला जस्तो छ। सुन्नमा आएको छ आज मन्त्रालय जाँदै हुनुहुन्छ, कार्यक्रमको मोरालिटी अलिकति परिवर्तन हुँदैछ भन्ने सुन्नमा आएको छ। म खबरदार भन्न चाहन्छु।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
88-89 दिन जति हाम्रो आन्दोलन, हामीले औपचारिक आन्दोलन घोषणा गरेको दिन भयो। काठमाडौँ केन्द्रित सडक आन्दोलन नै आज 28-29 दिन भइसक्यो। के यो हाम्रो रहर थियो? अवश्य पनि थिएन। म अझै बढी पत्रकार साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, हामी चाहिँ आफ्नो लागि यो घाममा पाकेका छौँ त यो बिल्कुल होइन। र यो आन्दोलनबाट मात्रै पनि यो देशका शासकहरूले केही न केही सबक सिकिसकेको हुनुपर्ने हो। यसको मतलब यहाँ आजसम्म उहाँहरू गणतन्त्रको राजगद्दीमा सिंहासन भइरहँदा पञ्चायतकालीन शिक्षा ऐनलाई राखेर कायमै गरेर उहाँका मातहतका निकायहरूले कसरी फङ्सन गरिरहेका होलान्? के पाठ्यक्रमहरू समय अनुकूल थिए होलान्? के अहिलेसम्म चाहिँ परीक्षा प्रणालीमा चाहिँ अहिले युग सुहाउँदो परीक्षा प्रणाली कायम भएको होला? स्थानीय तहहरूलाई गणतन्त्रले, सङ्घीयताले अधिकार सम्पन्न बनाइरहँदा स्थानीय तहहरूले आफ्नो अधिकार र कर्तव्य राम्रोसँग पुरा गरिरहनु भएको छ होला? यो सम्पूर्ण प्रश्न शासकहरूलाई सोच्नका लागि, शासकहरूलाई प्रश्न तेर्स्याउनको लागि साथीहरू धेरै दूर दराजबाट सबै कुरा थाती राखेर यो शासकहरूले शासन गर्ने सहरमा यसरी भेला हुन पर्नु अत्यन्त विडम्बनायुक्त कुरा हो। अब साथीहरूको बाँकी रहेको प्रसङ्ग भनेको हाम्रो नेतृत्व कतिको खुट्टा टेक्ला, जगार तर्दै गर्दा बीचमा लगेर डुङ्गा हामीलाई कतै छोडिदेला कि? अब साथीहरूलाई म के भन्न चाहन्छु भने बाटोमा आगोको सागर भेटिए पनि यात्रीले आखिर तर्नै पर्छ। मर्नु त स्वाभाविक घटना हो, मान्छेले एक दिन मर्नै पर्छ। यो नारा लिएर हामी अगाडि बढिरहेका थियौँ। हुन पनि हो, हामीले के के परिवर्तन देख्यौँ, धेरै शासकहरू परिवर्तन भएको देख्यौँ। विद्यालय शिक्षा विधेयक हाम्रै नेतृत्वमा, नेपाल शिक्षक महासङ्घको यही नेतृत्वमा आइसकेपछि गत सालबाट हामीले जुन दर्ज गर्यौँ त्यो पछि पनि तीन चारवटा सरकारहरू फेरिएको देख्यौँ, तर शिक्षा ऐन बनाउने काम सुरु नै भएन। त्यो सुरु गराउनको लागि हामी यति उपस्थित हुन पर्नु यो कहाँसम्मको विडम्बना हो। यसले मुलुकलाई कहाँ पुर्याउँछ? तैपनि हामी धैर्य छौँ, किनभने हामी शिक्षक हौँ। हामीले एउटा आम नागरिक भन्दा फरक आफूलाई बुझेका छौँ। यो देशमा समाजमा रहेका विकृति विसङ्गतिको विरुद्ध दर गरेर बोल्ने आँट हामीसँग छ, हिम्मत आजसम्म छ। थोरै कुरामा, थोरै मोलमलाइमा हामी यता र उता हुने छैनौँ। हामी चाहिँ आफ्नो डिग्निटीको लागि, अस्तित्वको लागि, पेसागत मर्यादा र स्वाभिमानका लागि अरू सबै व्यक्तिगत कुराहरूलाई पन्चाएर यहाँ उपस्थित भइरहेका छौँ।
त्यो सँगै साथीहरूको यो त्याग, यो कन्ट्रिब्युसन, साथीहरूको यो खालको दुःख सबैलाई नेपाल शिक्षक महासंघको नेतृत्वले आत्मसात गरेको छ। मलाई लाग्छ मन्त्रालयमा साथीहरू छलफलको लागि जाँदै गर्दा उहाँहरूले साथीहरूका यी अनुहारहरू बिर्सनु हुने छैन। ताला साँचो लगाएर एउटा चाहिँ बसाइ सरेको घर जस्तो भएका विद्यालयहरू उहाँहरूले बिर्सनु हुने छैन। किनभने हामी शिक्षक हौँ, शिक्षकको नेतृत्व कर्तव्य विमुख छैन। शिक्षकको विमुख जहिले पनि रेस्पोन्सिबल छ, शिक्षक समाजप्रति उत्तरदायी छ। त्यसैले आदरणीय पत्रकार मित्रहरू, यहाँलाई म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, हामी शिक्षकहरू खालि तलब बढाउनको लागि, सेवा सुविधाको लागि यहाँ आइरहेका छैनौँ। यो शिक्षा लामो समयदेखि दलदलमा फसेको छ, यसलाई निकाल्नुहोस्, यो देशलाई अगाडि बढाउनुहोस्। यहाँका शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूले प्रपरली फङ्सन गरोस्, समय सापेक्षको पाठ्यक्रम र समय सापेक्षका परीक्षा प्रणालीहरू यो देशमा लागू गरियोस् र यो देशमा शैक्षिक क्षेत्रमा विशेष गरेर विद्यालय शिक्षामा, विद्यालय तहमा काम गर्ने शिक्षकहरू यो देशमा किन शिक्षालाई सिस्टममा देख्न चाहनुहुन्छ, किन विद्यालयहरू सिस्टममा देख्न चाहनुहुन्छ भन्दा त्यो सिस्टममा गएपछि त्यहाँ काम गर्ने विद्यालयका शिक्षकहरू, कर्मचारीहरू र आम श्रमिकहरूले न्याय पाउनुहुनेछ।
अर्थ उपमहासचिव मदन जोशीज्यू, यो आन्दोलन परिचालन समितिका संयोजक आदरणीय ननुमैया पराजुलीज्यू, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका आदरणीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, महासंघका अन्य पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म देशभरिबाट यो आन्दोलनमा उपस्थित हुनुहुने तमाम सम्पूर्ण शिक्षक कर्मचारीहरूप्रति म नेपाल राज्य शिक्षक केन्द्रीय समितिको महासचिवको तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले सडक आन्दोलन, अनिश्चितकालीन सडक आन्दोलनको आज हामी 29औं दिनमा छौँ। 29औं दिनसम्म पनि अग्रगामी शिक्षा ऐन जारी नगरेसम्म हामी यो सडक नछोड्ने उद्घोषका साथ तपाई सम्पूर्ण शिक्षक कर्मचारीहरू घाम पानी भोक तिर्खा नभनिकन सौम्य, सभ्य, भव्य र शालीन ढङ्गले यो आन्दोलनमा सहभागी भइराख्नु भएको प्रति यहाँहरू समक्ष हार्दिक हार्दिक नमस्कार र हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। यसरी नै यो आन्दोलन महासंघले निष्कर्षमा नपुगेको घोषणा नगरिन्जेलसम्म सडक नछोड्न हुनका निमित्त पनि तपाई सम्पूर्ण शिक्षक कर्मचारीहरूप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामी पञ्चायती शासनकालमा जारी भएको शिक्षा ऐन खारेज गरी नयाँ सङ्घीय संरचना अनुसारको नयाँ सङ्घीय शिक्षा ऐन जारी गराउनको निमित्त यो सडक आन्दोलनमा छौँ। यो ऐन खालि एक ठाउँ ऐन मात्रै होइन, यसले सामाजिक शिक्षाको, विशेष गरेर नेपालका सामुदायिक शिक्षाको तमाम नीतिगत व्यथितिहरूलाई अन्त्य गरेर अग्रगामी र समाजवाद उन्मुख शिक्षाका परिकल्पना गरी शिक्षा ऐन जारी गराउनको निमित्त नेपाल शिक्षक महासंघले यो सडक आन्दोलन गरिरहेको कुरा हामी सबैलाई जाहेरै छ। अब हामी अहिले 29 दिनमा छौँ। अहिलेको यो भद्र, सभ्य र शालीन ढङ्गले शिक्षकहरूले गरिरहेको प्रदर्शनलाई सरकारले कमजोरीको रूपमा ठान्यो भने यो सरकारको कमजोरी हुनेछ र हामीले सरकारलाई, विशेष गरेर सदनमा भएका हाम्रा मान्यज्यूहरूलाई, सरकारलाई यो ऐन अविलम्ब रूपमा जारी गराउनको निमित्त पहल नगरेको अवस्थामा हामी यो बानेश्वरको सडक खण्डमा मात्रै होइन, हामीले यो शिक्षक कर्मचारीहरूले संसदको चारैतिर घेरा गरेर सांसदहरूलाई त्यो संसद भवनतिर प्रवेश नगराउने खालको वातावरण सिर्जना गर्न सक्ने हैसियत यो मासले राख्छ, यो मुभमेन्टले गर्छ। म तपाईँहरूलाई यसको पनि उदाहरण दिन चाहन्छु। यदि सरकारले यो हाम्रो शालीन र सभ्य आन्दोलनलाई कमजोरी ठान्यो भने हामी सम्पूर्ण शिक्षक कर्मचारीलाई फेरि यहाँनिर ओह्रालेर यो संसद भवनमा छिर्ने चारैवटा गल्लीहरू, चारैवटा गौडाहरू हामीले छेकेर संसदलाई संसद भवनभित्र प्रवेश नगराउने वातावरण सिर्जना गर्छौँ। त्यसको निमित्त सरकारले एक्का राखोस्।
र संसद मान्यज्यूहरूले पनि त्यो कुरा हेर्दा राखुन् भन्ने म अनुरोध गर्न चाहन्छु। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, देशभरि झन्डै 50 लाख विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। हामी यहाँ पेसागत वृद्धि विकासको शिक्षकको तलब बढुवाको निमित्त मात्रै आएका होइनौँ, बढुवाको निमित्त मात्रै आएका होइनौँ, स्थायी प्रक्रियाको निमित्त मात्रै आएका होइनौँ। विद्यार्थी भाइ बहिनीहरू, देश सङ्घीय संरचना भइसकेपछि संविधान बनेको आज 10 वर्ष भइसक्यो। त्यो संविधानले प्रदत्त गरेको अनिवार्य र निःशुल्क शिक्षा जुन व्यवस्था छ संविधानमा, त्यो संविधानको असली व्यावहारिक रूपमा कार्यान्वयनको निमित्त, त्यसको कानुन बनाउनुको निमित्त नेपाल शिक्षक महासङ्घले आन्दोलनको यो घोषणा गरेको। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो आन्तरिक तयारी गरेर बस्दै गर्नुहोस् र तपाईँहरूको अनिवार्य तथा निःशुल्क पढ्न पाउने अधिकारको ग्यारेन्टी गरेर मात्रै हामी यो सडक छोड्ने कुरा र त्यो चिज तपाईँहरूको सुनिश्चित गरेर हामी तपाईँहरूको कक्षा कोठामा आउँछौँ र तपाईँहरूको अहिलेसम्म भएको पढाइमा क्षतिपूर्ति भएको छ भने त्यो हामी क्षतिपूर्ति व्यवहार्य गरेर र विशेष गरेर संविधानले प्रदान गरेको अनिवार्य तथा निःशुल्क शिक्षाको ग्यारेन्टी गराएर आउनेछौँ। तमाम अभिभावक र विद्यार्थीहरूलाई म अनुरोध गर्न चाहन्छु र तपाईँहरू त्यही अनुसारले शिक्षक कर्मचारीको आन्दोलनलाई बुझिदिनु हुनको निमित्त म हार्दिक अनुरोध र अपिल गर्दछु र यो आन्दोलनलाई सफलताको शिखरमा नपुर्याइन्जेलसम्म सडक नछोड्न तमाम शिक्षक कर्मचारीहरूप्रति हार्दिक आग्रह र निवेदन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद उद्घोषक मित्र। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, झापाको कृष्णाकलनदेखि कञ्चनपुर, त्यसपछि ताप्लेजुङदेखि दार्चुलासम्मका सम्पूर्ण शिक्षक मित्रहरू जो आन्दोलनमा उपस्थित हुनुभएको छ, म प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन, सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, मित्रहरू, सक र डस्टर लिएर भर्ना अभियान सकेर आज कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू लगातार शिक्षक महासंघले गरेको 89 दिनको यात्रापछि आज सडक सङ्घर्ष आमहडतालको क्रममा 29 दिनसम्म अर्काको भाषामा भन्ने हो भने टाउकोमा कप्पन बाँधेर आएको जस्तो गरेर सडकमा आउनु परेको देख्दा त्यो निर्लज्ज सरकारलाई लाज लाग्नुपर्ने हो। तर पनि ढिलै भए पनि कलाकार भाइले भने जस्तो बुद्धि सप्रिएला जस्तो छ। आशा गरौँ हामी धेरै तरिका शिक्षकहरू जो आन्दोलनमा आफ्नो व्यक्तिगत मागहरू पुरा हुन्छ कि भनेर आए तापनि शिक्षक महासंघले आफ्नो सर्वोच्चता, शिक्षकको सर्वोच्चतालाई स्वीकार गर्दै जुन किसिमको कमान्डरको भूमिका खेलेको छ, म आदरणीय अध्यक्ष, आदरणीय सह अध्यक्ष लगायत सिङ्गो टिमलाई हाम्रो संगठनको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। साथीहरू, घाम चर्को छ, घामले पोल्छ, हामीलाई थाहा छ। यद्यपि हामी हाम्रो मागको लागि यसरी दिन रात नभरिकन गोजा टकटकिए पनि हामी शिक्षाको फड्को मार्नको लागि, ऐनको सुनिश्चितताको लागि आज हामी यस ठाउँमा, यस धरातलमा उभिएका छौँ। साथीहरू, के भनौँ, 29 दिनसम्मको सङ्घर्षको यात्रामा सबै साथीहरूले सम्पूर्ण शिक्षकहरूको भावना पस्किसक्नु भएको छ। कुरो एउटै हो, सुन्नमा आएको छ आज मन्त्रालय जाँदै हुनुहुन्छ, कार्यक्रमको मोरालिटी अलिकति परिवर्तन हुँदैछ भन्ने सुन्नमा आएको छ। म खबरदार भन्न चाहन्छु, कार्यक्रमको मोरालिटी तयार गरे पनि, मोरालिटी बदलिए पनि, तर शिक्षकको यो सङ्घर्ष, यो आन्दोलन नयाँ शिक्षा ऐन जारी नहुन्जेलसम्म खबरदारी गर्नको लागि चाहे आमरण अनसन बस्न नपरोस्, त्यसको लागि समेत तयार हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसको नेतृत्व गर्नुपर्छ भने PNNTA को केन्द्रीय उपमहासचिवको हैसियतले म डाक्टर विष्णु कटेल सबैभन्दा पहिला आमरण अनसन बस्नको लागि तयार छु। म साथीहरूको माझमा यी कुराहरू राख्दै आगामी दिनमा कुनै शिक्षकमाथि भेदभाव नगरी, चाहे त्यो सिडी होस्, चाहे राहत शिक्षक होस्, चाहे विद्यालय कर्मचारी होस्, चाहे सहयोगी कार्यकर्ता होस्, चाहे उच्च माविको दरबन्दीमा रहेर पढाउनुभएका शिक्षक साथीहरूको होस्, चाहे बढुवाका क्रममा रहेका स्थायी शिक्षक साथीहरूको होस्, अस्थायी करारको होस्, यी सबैको मनोभावनामा ठेस नपुग्ने गरी सम्झौता गरे पनि, ऐनमा लेखिए पनि यहाँहरूलाई त्यो छोड्ने अधिकार र छोड्ने छुट छैन। नछोड्नु होला, सम्पूर्ण शिक्षकहरू तपाईँको साथमा छन् भन्दै म फेरि पनि महासंघ नेतृत्वप्रति हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दै यो सडक आन्दोलनको क्रममा आउनुभएका 29/3 सम्म अहोरात्र खट्नुभएका सम्पूर्ण साथीहरूप्रति PNNTA को तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन।